मन्दिरको बहिनीहरू त्यहीँ पसेर
ल आज हामी पोखरा महानगरपालिका 17 वडा कार्यालय अन्तर्जरुरी सूचनाको भन्ने चाहिँ ऊ फेवातालको यस क्षेत्र बल्छी खेल्ने मनाइ गरिएको छ भन्नेको चाहिँ यहाँबाट हामी सरसफाइ कार्यक्रममा लाग्दैछौँ। फेवातालमा फोहोर धेरै नै भएको हुनाले त्यसको त्यो फोहोरलाई चाहिँ कसरी उठाउने र के गर्ने भन्ने उसमा हामी लागिरहेका छौँ।
ल सानो नानीलाई अरू त पुग्दैन होला है।
फोहोर
च्यातिहाल्छ, खप्दैन।
हामी सरसफाइ कार्यक्रममा छौँ आज। राम मन्दिर योग केन्द्र और गणेश साधना योग केन्द्र सबै जम्मा हुनुभएको छ। हामी सरसफाइ कार्यक्रममा जोड्दैछौँ आज।
हजुर हजुर, नमस्कार नमस्कार। यो सिमसार पार्क आउनुहोस्।
त्यहाँबाट
त्यो ट्रिमिङ गर्नुपर्छ हजुर, है त्यो म मान्छु, तर
त्यहाँ छिर्ने छ ड्याम साइडतिर जाने
अध्ययन गरेर रेखाङ्कन गरेर
अलि लामो राख न, यस्तो ठट्ट झिक्क पनि गइहाल्ने जस्तो भएको थियो अस्तिको त्यस्तो भयो मेरो।
उहाँलाई काममा नलगाउने है, उहाँलाई अवगत गर्ने हो, सिमसार दिवस भने के हो उहाँलाई थाहा दिने हो है, त्यसो गर्ने हो क्या, काममा लगाउने। कमल सर, भनेन सर, एउटा निवेदन गरेँ है, जुन छ विद्यार्थीहरूलाई अनुगमन ग्राउन्ड गर्न पर्यवेक्षण गर्छन्, उनीहरूलाई काममा नलगाउने अनि हामीले त्यो सिमसार दिवसबारेमा प्रकाश पार्दाखेरि
सरसफाइ कार्यक्रममा जोड्दैछौँ हामी।
है।
सरसफाइ कार्यक्रममा यो पोखरा
नमस्कार। है सर, काममा नलगाउने क्या होइन।
सिमसर आज फिर्की फेवाताल सिमसर पार्कमा हामी आज सरसफाइको कार्यक्रम 2 फरवरी 2025 विश्व सिमसर दिवसमा चाहिँ हामी जम्मा भई सफाइ कार्यक्रम गर्दैछौँ।
हामीलाई यो मलाई यो चाहिन्छ, त्यस्तो भन्ने मान्छे हामी होइन।
नखिचेन।
म त खिचेँ।
गर्ने बाबु नानीहरू है, स्याबास है।
आइहालिन्छ भनेर होइन।
सिमसार पार्क हो यो, होइन?
हजुर।
हामीले सुर्खेत सफाइ अभियान भनेर भन्यौँ हामीले। पछि पोखरा उपत्यका बृहत सफाइ अभियान भयो। अनि त्यसपछि हामीले सधैँभरि निरन्तर दिन सकिन्न, जनप्रतिनिधि आफै भएर आएका छन्, होइन?
8:30 बजी भन्थ्यो, 7:30 बजी भन्थ्यो कि गइथ्यो, 8:30 बजी।
अब उनीहरूको तर यो गोलु होइन, सारेका हुन् कि यहाँ रेखदेख गर्ने मान्छे सारेका हुन् भए पनि अब
ल जोगाउँ।
त्यही त नि, त्यही त नि। निस्किनु आउँछ है, आउँछ आउँछ। दिदी आउँछ है।
अलि त्यो ब्यानरलाई नचेपिदिनुहोस् है।
आउनुहोस् सबैजना, यता आउनुहोस्, यता आउँछ हजुर।
दाइ, हजुरको नम्बर कति अरे? मेरो 98 560, 98 560 846। ए, हजुरको नम्बर 98 560 रहेछ रहेछ।
विभिन्न वडाबाट फोहोर यो चेकड्याम कहिले बन्छ भनेर है। त्यो जागरण अभियान के यो है, हाम्रो कर्तव्य हो। नागरिकले एउटा अनुशासित भएर खबरदारी गर्ने हाम्रो कर्तव्य हो। त्यही हो, त्यो कर्तव्य पालन गर्दै है, अराजक हुनु हुँदैन, तर अनुशासित भएर देशलाई माया गर्दै होइन, कसैलाई अपमान नगरिकन हामीले त्यो गरेको है त। मेयर साहब भनेर लेखेको छैन, मन्त्रीज्यू भनेर लेखेको छैन, होइन, कर्मचारीज्यू भनेर लेखेको छैन, त्यो सबैलाई भनेको, त्यो हामीलाई पनि भनेको। हामीले चुप्ला चुप्ला बस्यौँ भने
म मरे पनि मेरो देश बाँकी राखो, म मरे पनि मेरो देश बाँकी राखो। हिमालको काखीमा नेपालीका पाखुरामा चन्द्र
Hello hello testing.
म मरे पनि मेरो देश बाँकी,
Hello.
म मरे पनि मेरो देश बाँकी राखो।
हजुरको ल्याउनु सर होइन?
हाम्रो सशस्त्र प्रहरीहरू आउनुभएको छ। हर जग्गा जग्गाबाट योग केन्द्रबाट आउनुभएको छ। यहाँका स्वयंसेविका र सम्पूर्ण मान्य गुण्यजनहरू सरसफाइको कार्यक्रमको लागि आउनुभएको छ। एपिएफ आर्मी पुलिस फोर्स पनि आउनुभएको छ।
बाहिर जान्छ।
सर नमस्कार। नमस्कार।
कमल सर।
25 माघ 20 2081 विश्व सिमसार दिवसको अवसरमा यो सरसफाइ कार्यक्रम गरेर यो दिवस मनाउन लागि कार्यक्रममा हाम्रो प्रमुख अतिथि वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेश सरकारको तर्फबाट माननीय मन्त्रीज्यू स्वयं उपस्थित हुनुभएको छ। प्रमुख अतिथिको रूपमा उहाँलाई हार्दिक स्वागत छ। यो ताल सिमसार संरक्षण सम्बन्धमा महाशाखा प्रमुख प्रोफेसर सुवेदी सर उपस्थित हुनुभएको छ, उहाँलाई स्वागत छ। डिभिजन वन कार्यालय काशीका प्रतिनिधिज्यू, बृहत जलाधार व्यवस्थापन केन्द्र गण्डकीका प्रतिनिधिज्यू, महानगरपालिकाको वन तथा वातावरण शाखाका प्रमुख प्रतिनिधिज्यूहरू, नागरिक समाज कास्की र स्वच्छ वातावरण महाअभियान कास्कीमा आबद्ध महानुभावहरू काम गरेर हामी चाहिँ यो सुरुवात गर्छौँ। इन्फर्मल हुन्छ यो कार्यक्रम, यहाँलाई निवेदन गर्न चाहन्छु। र मैले भन्न छुटाएँ, जनप्रतिनिधिज्यूहरू पोखरा महानगरपालिकाको तर्फ छोटो रूपमा आफ्नो भनाइ राखिदिनु हुन ताल प्राधिकरणका कार्यकारी प्रमुख मेघराज पौडेल सरलाई हार्दिक अनुरोध गर्छु।
हामी आज 2 फेब्रुअरी 2025मा चाहिँ भविष्यको लागि सिमसार संरक्षण गरौँ भनेर चाहिँ भन्ने नाराका साथ आज यो अन्तर्राष्ट्रिय महत्त्वको सिमसार क्षेत्र फेवातालको किनारमा चाहिँ रहेका छौँ। यस कार्यक्रममा चाहिँ गण्डकी प्रदेश सरकारका वन तथा वातावरण मन्त्रीज्यू पनि उपस्थित हुनुहुन्छ। त्यसको साथै वन निर्देशनालयका निमित्त वन निर्देशकज्यू, महाशाखा वन तथा वातावरण मन्त्रालयका महाशाखा प्रमुखज्यूहरू, विभिन्न पत्रकार साथीहरू र अझ विशेष गरी यो नागरिक समाज अनि त्यसपछि पोखरा महानगरपालिका यहाँका जनप्रतिनिधि, हामी चाहिँ सिमसार संरक्षण गर्दैछौँ भनेर यहाँ चाहिँ जो जति पाल्नु भएको छ उहाँहरूलाई चाहिँ म हार्दिक स्वागत पनि गर्न चाहन्छु। हामीले चाहिँ त्यति धेरै चाहिँ फर्मल कार्यक्रम चाहिँ हामी आज चाहिँ गर्दैनौँ र हामी चाहिँ यो फेवातालको यो गाईघाट किनारमा चाहिँ रहेको चाहिँ फोहोरलाई सरसफाइ गरेर चाहिँ सिमसार।
कमल सर, माननीय वन तथा वातावरण मन्त्रीज्यू प्रदेश सरकारको तर्फबाट, त्यसै गरेर ताल प्राधिकरण, डिभिजन वन कार्यालय लगायत सरकारवाला निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यो वातावरण संरक्षण महाअभियानका लागि वातावरण संरक्षणका लागि महाअभियान कास्कीमा आबद्ध मेरा दिदीबहिनी, तमाम दिदीबहिनी दाजुभाइहरू, त्यस नागरिक समाज कास्की, त्यसै गरेर लेखनाथबाट त्यति टाढाबाट पनि यहाँ आउनुभएका राइजिङ स्टार युथ क्लबका साथीभाइ दिदीबहिनीहरू र हाम्रो विभिन्न संस्थामा रहेर यो वातावरण संरक्षण अभियानमा लाग्नुभएका पटक पटक फेवातालको यो किनारमा आएर, यो खोलामा आएर सफाई अभियानमा जुट्नुभएका मेरा दिदीबहिनी दाजुभाइहरू र पिस जोन एकाडेमीबाट पाल्नुभएको सधैँभरि हामीलाई चाहे पृथ्वी दिवस होस्, चाहे जल के अरे वातावरण दिवस होस्, चाहे जैविक विविधता दिवस होस्, चाहे सिमसार दिवस होस्, हरेक कार्यक्रममा आफ्नो दर उपस्थित देखाउने पिस जोन एकाडेमीका सर एवं बाबु नानीहरू लगायत सबैमा म हार्दिक हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। आज हामीलाई ज्यादै खुसी लागेको छ। एउटा उहाँ हेर्दै थाहा हुन्छ उहाँ शालीनताको धनी हुनुहुन्छ माननीय वन तथा वातावरण मन्त्रीज्यू। हामीले हेर्दै थाहा हुन्छ मान्य मन्त्रीज्यू। त्यसैले हजुरसँग हामीलाई केही ठुलो अपेक्षा छैन मान्य मन्त्रीज्यू। अहिले तत्कालै जुन हामीले नागरिक समाज मातहत रहेर वातावरण संरक्षणलाई महाअभियान कास्कीको तर्फबाट जहाँ यहाँ भनौँ न लाखौँ खर्चेर हामीले यहाँ वृक्षारोपण गऱ्यौँ, पार्कको अवधारणा बनायौँ, त्यसमा तपाईँको ऐक्यबद्धता रहोस्। निकट भविष्यमा हजुरसँग परामर्श गरेर एउटा उपयुक्त बिरुवा हजुरको हातबाट हामीले रोप्ने पनि हामीले अपेक्षा राखेका छौँ। र सँगसँगै यो पार्कसँगै रहेको यदि हामीले यहाँ रिटेनिङ पर्खाल लगाउन सकेको भए यसको सौन्दर्यकरणको लागि सम्पूर्ण जिम्मा हामीले दिन्थ्यौँ र त्यसको अपनत्व वातावरण मन्त्रालय, महानगरपालिका अथवा ताल प्राधिकरण कसले लिने हो उहाँलाई हामीले हस्तान्तरण थियौँ भनेर हामीलाई लागेको कुरा मैले हजुरसँग व्यक्त गर्न चाहन्छु। सँगसँगै यो झोलुङ्गे पुल छ, झोलुङ्गे पुल भत्किँदैछ, यहाँ दौडिने साइकल चलाउने गर्छन्, हामीले खबरदारी गरेका छौँ र झोलुङ्गे पुलभन्दा माथि एउटा नेपाल प्रहरीको गण्डकी प्रदेश प्रहरी गण छ, उहाँले कपडा सुकाउनु भएको छ। फिर्के खोलाको सतह जमिन माथि राखेर उहाँले कपडा सुकाउनु भएको छ, यो दुःखको कुरा हो। सँगसँगै यहाँ फोहोर पानी बगाउने गरिन्थ्यो, फोहोर पानी सिडिओ साहबको नेतृत्वमा हामीले यहाँ वृक्षारोपण गऱ्यौँ र सिडिओ साहबले आग्रह गरेर उहाँले अहिले अन्डरग्राउन्ड गरेर भातका सिताहरू सब फोहोर मैलाहरू फिर्के खोलामा जान्छन्, यही सिमसारमा जान्छ। यसलाई रोक्नको लागि पनि नीतिगत तहबाट त्यो केही पहल गरियोस् भनेर हजुरसँग विनम्र निवेदन गर्न चाहन्छौँ। र सँगसँगै पछिल्लो समय पोखरामा अहिले यो वा त्यो बहानामा कोटी होम हो कि महायज्ञ हो कि हो, त्यो गर्ने भनेर अहिले एउटा जमात आएको छ र उसले धमाधम आफू खुसी रुख ऐतिहासिक चौतारीहरू पोखरालाई हरियाली सुन्दर हरियाली बनाउने चौतारीहरू धमाधम छप्काएर अहिले पोखराको सुन्दरतामा एउटा धब्बा लगाएको छ। त्यसलाई पनि रोक्नको लागि हजुरबाट नीति आओस् र हामी जहाँ जान्छौँ त्यहाँ जाँदाखेरि पहिला सडकमा आगो लगाइन्थ्यो, प्लास्टिक बालिन्थ्यो, अहिले घरको कम्पाउन्डबाट कार्यालयको कम्पाउन्डबाट धुवाका मुसा आउँछन् र क्यान्सर उत्पादन गरिएको छ। र त्यसले के सहायक सिद्ध हुन्छ भने हाम्रो हिमाल पग्लिनुमा पनि हामीले टोल टोलमा जुन बालेका ती डढेलोहरू ती खतरनाक छन्, त्यसले दमका रोगीहरूलाई असर गर्छ, क्यान्सर उत्पादन गर्छ र त्यसलाई पनि निमिटान पार्नको लागि नीतिगत रूपमा एउटा कानुन बनाएर यसलाई प्रतिबन्ध लगाउन सक्यो भने राम्रो हुन्थ्यो कि भनेर त्यति निवेदन गर्ने खोजेँ। माननीय मन्त्रीज्यू, हजुरलाई हामी तमाम अभियन्ताहरूको तर्फबाट यो एउटा योगा समूह छ र त्यसपछि हाम्रो सामाजिक अभियन्ताहरूको तर्फबाट र नागरिक समाज कासको तर्फबाट हजुरलाई यो स्थलमा के अरे फिर्के फेवाताल सिमसार पार्कमा हजुरलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। र मैले एउटा कुरा भन्नै पर्छ, यसको फाउन्डेसन रामकाजी श्रेष्ठ सर यहाँ डिएफओ हुँदाखेरि डिभिजन वन कार्यालयमा हुँदाखेरि लकडाउनको बेलामा यो यति बनाउनु भएको र अहिले हामीले यसलाई अलिकति हामीले सौन्दर्यकरण गर्न लागेका हौँ र यसको फाउन्डेसनको जग, फाउन्डेसन लगाउने जग रामकाजी श्रेष्ठले लगाउनु भएको। रामकाजी सर अगाडि आइदिनुहोस्, उहाँलाई ताली बजाएर यो जुन जग बसाल्नु भएको छ उहाँलाई हार्दिक हार्दिक धन्यवाद छ। उहाँ अवकाश प्राप्त वन निर्देशक हुनुहुन्छ, हाम्रो शुभचिन्तक हुनुहुन्छ, हाम्रो सहकर्मी पनि हुनुहुन्छ। त्यसैले यस्ता हस्तीलाई सबै के अरे राष्ट्रिय सेवक कर्मचारीलाई उहाँको जस्तो लिएर देश र जनताको लागि प्राकृतिक सम्पदा संरक्षणको लागि तपाईँहरूलाई पनि सद्बुद्धि पलाओस् र तपाईँहरूलाई सम्मान गर्न पाइयोस् भनेर तपाईँसँग सधैँभरि मनोबल बढाउने काममा र तपाईँहरूसँग हातेमालो गर्ने काममा हामी सधैँ भन्दै आज हामीलाई पनि यही कार्यक्रममा आएर बोल्ने अवसर दिनुभएकोमा कार्यक्रम आयोजकलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद छ, नमस्कार, स्वागत छ, स्वागत छ, स्वागत छ सबैलाई। है जोगाएर राख्नु, प्रयोग गर्नु है। यो चिया कटौती गरेर गरिएको यो है, ताल प्राधिकरणको तर्फबाट होइन।
हजुर, ताली बजाएर ताली बजाइदिनु होला।
ल हस्, धन्यवाद। ल अब तल गएर हामी
हजुर, धन्यवाद।
म राख्नुपर्छ।
यस पछाडि माननीय मन्त्री श्री भेषबहादुर पौडेलज्यूबाट शुभकामना मन्तव्य पहिला र सरसफाइको कार्यक्रमलाई त्यस।
यहाँको सुकुम्बासी टोललाई पनि धन्यवाद छ।
सञ्चालकज्यू, यो विश्व सिमसार दिवसको अवसरमा आयोजित यस कार्यक्रममा सहभागी हुनुभएका वन मन्त्रालय अन्तर्गत मातहतका सम्पूर्ण निकायहरू, जनप्रतिनिधिज्यूहरू, नागरिक समाजका मित्रहरू, एपिएफ टिम र यो बोर्डिङ स्कुलबाट पाल्नुभएका सम्पूर्ण शिक्षक तथा भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउँछु। नमस्कार र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आयोजकलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु, जसले यो महत्त्वपूर्ण कार्यक्रममा महत्त्वका साथ मलाई पनि आमन्त्रण गरेर सहभागी हुने मौका दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज विश्व सिमसार दिवस, यो सिमसार क्षेत्र एकदमै जोखिम अवस्थामा पुग्यो भनेर यो रामसार ट्रिटीबाट कन्भेन्सन त्यहाँबाट स्टार्ट भएर संसारका सबै मुलुकहरूले यसलाई जोगाउनु पर्छ भन्ने एउटा हेतुका साथ एउटा ट्रिटीमा सिग्नेचर भयो र त्यसमा नेपाल पनि सहभागी भयो र त्यसपछि हामी यसलाई फलो पनि गर्दैछौँ।
र यसको मुख्य त भाव के हो भने हामी हिजो जुन रूपमा प्राकृतिक रूपमा रहेका सम्पूर्ण वस्तुबाट सिमसार क्षेत्र ताल तलैयादेखि लिएर सबै ठाउँबाट हामीले उपभोग गर्ने मौका पायौँ। आजसम्म पनि हामी यो तालमा खेलिराखेका छौँ। तर भोलि भविष्यमा हाम्रा पिँढीहरू सन्ततिहरूले ठ्याक्कै यही अवस्था नरहन सक्छ, किनकि धेरै करोड होइन अरबौँका बिजनेसहरू छन्। त्यो।